अन्यङासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईँहरूलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को दोस्रो चरणमा पास हुनुभएको विद्यार्थीहरूको जुन जब एप्लिकेसन फर्म छ, त्यो जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ हुन थालेको विषयमा तपाईँहरूलाई महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा जो जो विद्यार्थीहरूले तपाईँहरूको जब एप्लिकेसन फर्म एप्रुभ भएन भनेर तनावमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर यो महत्त्वपूर्ण जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईँहरूलाई म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणमा जति विद्यार्थीहरूले पास गर्नुभएको छ, उहाँ पास गर्नुभएको विद्यार्थीहरूमध्ये थुप्रो विद्यार्थीहरूको चाहिँ जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ भएन भएन भनेर तपाईँहरू बसिराख्नु भएको छ। उहाँ विद्यार्थीहरूको लागि चाहिँ एउटा खुसीको खबरै भनौँ होइन, जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ भइरहेको छ भन्ने विषयमा तपाईँलाई मैले महत्त्वपूर्ण अपडेट गराउँदैछु। र यसमा चाहिँ मेन जति तपाईँहरू पास गर्नुभएको विद्यार्थीहरू छ उहाँहरूले बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ जब एप्लिकेसन फर्म तपाईँहरूको एप्रुभ गर्ने भनेको चाहिँ एचआरडी कोरियाले एप्रुभ गर्ने गर्दछ। इपिएस शाखा गोर्कोले त्यो काम गर्दैन। इपिएस शाखा गोर्कोले भनेको तपाईँहरूले जब एप्लिकेसन फर्म पठाइसके पछाडि चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्मलाई चाहिँ एचआरडी कोरियालाई सेन्ड गर्ने होला। एचआरडी कोरियालाई सेन्ड गरिसके पछाडि चाहिँ त्यो एप्रुभ गर्ने काम चाहिँ एचआरडी कोरियाले गर्ने गर्दछ। र योभन्दा अगाडि हेर्ने हो भने चाहिँ जब एप्लिकेसन फर्म एप्रुभ हुनको लागि यति धेरै समय चाहिँ लाग्ने गर्दैन थियो। तर अहिले पछिल्लो समय चाहिँ एचआरडी कोरियाले जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ नगरिदिइसके पछाडि थुप्रो विद्यार्थीहरूमा चाहिँ हाम्रो जब एप्लिकेसन फर्म एप्रुभ भएन भनेर तनावमा हुनुहुन्छ। र यसमा तपाईँहरूले मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूको जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ हुन्छ, तपाईँहरू ढुक्क हुनुहोला। कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ। र यसमा पनि अब म्याक्सिमम् विद्यार्थीले चाहिँ हाम्रो जब एप्लिकेसन फर्म चाहिँ छिटो एप्रुभ होस् भनेर चाहना त सबैले राख्ने गर्दछ। तर यो चाहिँ अब ऱ्यान्डमली हुने भएको कारणले गर्दा यसको नै हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईँहरूले जे होस् तपाईँहरूको इपिएस आइडी लगइन गरेर चाहिँ जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ भएको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। र प्रायः योभन्दा अगाडि चाहिँ हामीले हेर्ने हो भने जब एप्लिकेसन फर्म चाहिँ जो जो विद्यार्थीहरूले अगाडि भर्नुहुन्थ्यो उहाँहरूको जब एप्लिकेसन फर्म चाहिँ अगाडि एप्रुभ हुन्थ्यो र जो जो भर्नेको पछि नै एप्रुभ हुन्थ्यो भने अहिले जुन दोस्रो चरणको भइरहेको छ यसमा ढुक्क हुनुहोला, तपाईँहरूको पनि एप्रुभ हुन्छ र बिस्तारै एप्रुभ चाहिँ भइरहेको छ। फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ, त्यो पोस्ट पनि तपाईँहरूले हेर्नु भएको छैन गएर हेर्दा हुन्छ कि थुप्रो विद्यार्थीहरूले चाहिँ मेरो साथीको भइरहेको छ, मेरो चाहिँ भएको छैन भनेर भनिराख्नु भएको छ। त्यही भएर यसमा तपाईँले मेन बुझ्नुपर्ने कुरा भनेको जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ भइरहेको छ। यसमा तपाईँहरूले अब इपिएस आइडी लगइन गरेर हेर्दै गर्नुहोला। र अहिले हाम्रो सुन्नमा आएअनुसार चाहिँ जुन अब यो फेब्रुअरीमा जुन इस्यु हुँदैछ त्यो इस्यु भइन्जेलसम्म चाहिँ लगभग सबैजना विद्यार्थीको नै जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ हुन्छ भन्ने कुरा आइरहेको छ। र यो जब एप्लिकेसन एप्रुभ हुने कुरोमा चाहिँ मैले बारम्बार भन्छु, अलिकति भिडियोहरूमा पनि मैले भन्छु कि लकले पनि साथ दिनुपर्दछ। योभन्दा अगाडिको चाहिँ एप्रुभ चाहिँ अगाडि हुन्थ्यो भने यसपालि चाहिँ जो जो विद्यार्थीहरूले पछाडि भर्नुभएको थियो तपाईँहरूले पनि साथीहरूसँग बुझ्दाखेरि हुन्छ कि पछाडि भर्ने विद्यार्थीहरूको चाहिँ जब एप्लिकेसन फर्म चाहिँ अहिले एप्रुभ भइरहेको छ भने जो जो विद्यार्थीले अगाडि फर्म भर्नुभएको थियो जब एप्लिकेसनको लागि उहाँ विद्यार्थीहरूको चाहिँ एप्रुभ भएको छैन। र यो मध्ये पनि जो जो विद्यार्थीहरूले नोभेम्बरको अन्तिमतिर भर्नुभएको थियो त्यो नोभेम्बरको अन्तिमतिर भर्ने विद्यार्थीहरूको चाहिँ जब एप्लिकेसन फर्म चाहिँ एप्रुभ भइरहेको छ। तपाईँहरूलाई र तपाईँहरू त्यति धेरै जब एप्लिकेसन फर्म एप्रुभ भएन भनेर तपाईँहरू टेन्सन नलिनु र सबैको एप्रुभ हुन्छ। मैले अघि पनि तपाईँलाई भने अब भाग्यले साथ दिने विद्यार्थीको त तपाईँको एप्रुभ हुने बित्तिकै नै अस्तिको यो अघिल्लो इस्युमा पनि भएर चाहिँ काठमाडौँमा ट्रेनिङ गर्न गइसकेको छ हाम्रो विद्यार्थी। त्यही भएर तपाईँहरूको पनि बिस्तारै हुन्छ, नआत्तिनु होला। जति विद्यार्थीहरूले जब एप्लिकेसन फर्म एप्रुभ भएन एप्रुभ भएन भनेर चाहिँ तपाईँहरू तनाव लिइराख्नु भएको थियो, त्यही भएर आज मैले एप्रुभ भइरहेको छ, हाम्रो विद्यार्थीको पनि एप्रुभ भएर अरू थुप्रो विद्यार्थीहरूले पनि हाम्रो टिकटकहरूमा चाहिँ एप्रुभ भएको भनेर लेखेर एप्रुभ भइरहेको छ भनेर हामीले जानकारी गराइदिएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ मेन भनेको यो एप्रुभ हुँदैछ। तपाईँहरूले पनि आइडी तपाईँहरूको चेक गर्दै गर्नुहोला, तपाईँहरू चाहिँ धैर्य धारण गर्नुहोला र इपिएस आइडी लगइन गरेर तपाईँहरूले पनि चेक गर्नुहोला भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै जति विद्यार्थीहरूको एप्रुभ भएको छैन त्यो विद्यार्थीको चाहिँ अब चाँडोभन्दा चाँडो एप्रुभ होस् र अनि फेब्रुअरीको जुन इस्यु छ त्यो इस्यु पनि तपाईँहरूको चाहिँ तपाईँहरूले पनि अवसर पाउनुहोस् भन्ने महत्त्वपूर्ण यो तपाईँहरूलाई कामना गर्दै आज मैले भिडियो अन्तमा चाहे। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्न छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजलाई मैले भिडियो अन्तमा चाहे। हस्त धन्यवाद, खामसामनिदा।